नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
बिहिबार, शुक्रबार र शनिबार भएको पालिका अधिवेशनले सर्वसम्मत नयाँ नेतृत्व सहित पालिका कमिटी निर्माण भएको नेकपा एमाले मकवानपुरले जनाएको छ। एमाले हेटौडा उपमहानगरपालिका कमिटिको अध्यक्षमा शालिग्राम पुडासैनी चयन भएका छन्। शनिबार भएको पालिका अधिवेशनले पुडासैनीको नेतृत्वमा सर्वसम्मत 85 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। यसैगरी उपाध्यक्षमा नवराज खतिवडा, सचिवमा बोलबहादुर कार्की, उपसचिवमा उर्मिला श्रेष्ठ र जेन श्रेष्ठ चयन भएका छन्। यसैगरी एमाले थाहा नगरपालिका कमिटिको अध्यक्षमा अच्युतम प्रसाद ढकाल चयन भएका छन्। यसैगरी उपाध्यक्षमा हेमथिङ, सचिवमा कुमार नेगी, उपसचिवहरूमा सुजन राई माझी र उत्तम लामिछाने चयन भएका छन्। शनिबार भएको पालिका अधिवेशनले ढकालको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। एमाले बकैया गाउँपालिका कमिटिको अध्यक्षमा गोपाल दाहाल चयन भएका छन्। पालिका अधिवेशनले दाहालको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। यसैगरी उपाध्यक्षमा सुस्मिता घोरासैनी, सचिवमा फुलमान भोमजन, उपसचिवहरूमा याङ्गी डोल्मा लामा र लालबहादुर स्याङतान चयन भएका छन्। यसैगरी एमाले बागमती गाउँपालिका कमिटिको अध्यक्षमा चन्द्रबहादुर राई चयन भएका छन्। यसैगरी उपाध्यक्षमा किशोर राई, सचिवमा मनोज नेगी, उपसचिवहरूमा आशिष पाखरिन र देवराज राणा चयन भएका छन्। एमाले बागमती गाउँपालिका अधिवेशनले राईको नेतृत्वमा सर्वसम्मत 69 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। एमाले मकवानपुर गढी गाउँपालिका कमिटिको अध्यक्षमा रामजी प्रसाद सापकोटा चयन भएका छन्। पालिका अधिवेशनले सापकोटाको नेतृत्वमा सर्वसम्मत 65 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। यसैगरी उपाध्यक्षमा जितबहादुर घिमिरे, सचिवमा नानीराम तिमल्सिना, उपसचिवहरूमा चन्द्र योन्जन र शारदा तिमल्सिना चयन भएका छन्। एमाले भीमफेदी गाउँपालिका कमिटिको अध्यक्षमा सानु थापा चयन भएका छन्। यसैगरी उपाध्यक्षमा शिवराज पुडासैनी, सचिवमा शिवराज रुम्बा, उपसचिवहरूमा काशीराम बज्यू र मङ्गलादेवी श्रेष्ठ चयन भएका छन्। पालिका अधिवेशनले थापाको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। एमाले मनहरी गाउँपालिका कमिटिको अध्यक्षमा नवीन सुवेदी चयन भएका छन्। यसैगरी उपाध्यक्षमा मोहनलाल थिङ, सचिवमा पोषक बाबु विष्ट चयन भएका छन्। पालिका अधिवेशनले सुवेदीको नेतृत्वमा 75 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। यसैगरी एमाले इन्द्र सरोवर गाउँपालिका कमिटिको अध्यक्षमा देवकृष्ण पुडासैनी चयन भएका छन् भने उपाध्यक्षमा प्रताप लामा, सचिवमा धनवीर स्याङतान, उपसचिवहरूमा वैकुण्ठ थापा र उमा लामा चयन भएका हुन्। पालिका अधिवेशनले सुवेदीको नेतृत्वमा 63 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। एमाले राक्सिराङ गाउँपालिका कमिटिको अध्यक्षमा रोहन लामा चयन भएका छन्। यसैगरी उपाध्यक्षमा रञ्जिता घलान, सचिवमा दिनेश चेपाङ, उपसचिवहरूमा सञ्च बहादुर चेपाङ र दिनेश वैबा चयन भएका छन्। पालिका अधिवेशनले लामाको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण गरेको छ। यसैगरी एमाले कैलाश गाउँपालिका कमिटिको अध्यक्षमा पुण्य भण्डारी चयन भएका हुन्। पालिका अधिवेशनले भण्डारीको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण गरेको छ। यसैगरी उपाध्यक्षमा छेकु लामा, सचिवमा राजकुमार गोले, उपसचिवहरूमा गौरी बर्तौला र ओमकुमार मोक्तान चयन भएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको निर्णय अनुसार शनिबार मकवानपुरका स्थानीय तहहरूमा पार्टीको अधिवेशन भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा देशभर कार्तिक 9 गते पालिका अधिवेशन भएको थियो, तर मकवानपुरमा भने हुन सकेको थिएन। विविध कारण देखाउँदै कार्तिक 9 गते हुन नसकेको पालिका अधिवेशन शनिबार जिल्लाभरको पालिकाहरूमा एकसाथ भएको नेकपा एमाले जिल्ला कमिटिले जनाएको छ।
जिल्लाको राक्सिराङ र कैलाश गाउँपालिकामा क्रमशः बिहिबार र शुक्रबार सर्वसम्मत नयाँ नेतृत्व चयन भएको थियो। शनिबार हेटौडा उपमहानगरपालिका सहित 8वटा पालिकामा अधिवेशन सम्पन्न भएको हो। हेटौडा उपमहानगरपालिकाको अधिवेशनलाई एमाले नेता लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गरेका छन्। यसैगरी मकवानपुर गढी गाउँपालिकाको अधिवेशनलाई एमाले नेता तथा बागमती प्रदेशको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले र थाहा नगरपालिकाको अधिवेशनलाई एमाले नेता तथा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले उद्घाटन गरेका थिए। यसैगरी पूर्वी मकवानपुरको बागमती गाउँपालिकाको अधिवेशनलाई एमाले नेता पूर्व खानेपानी तथा सरसफाई मन्त्री मणि थापा र बकैयाको अधिवेशनलाई एमाले नेता एवं प्रतिनिधि सभाको अर्थ समितिको सभापति कृष्ण दाहालले उद्घाटन गरेका हुन्। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म हुने तय भएको एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनको नारायणी किनारमा उद्घाटन र सौराहामा समापन हुने बताइएको छ। विक्रम सम्वत 2077 चैत्र मसान्तसम्म पार्टी सदस्य भएकाहरूलाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। यसैगरी कैलाश गाउँपालिकामा एमालेको अध्यक्षमा पुण्य भण्डारी चयन भएका छन्। शुक्रबार भएको पालिका अधिवेशनले भण्डारीको नेतृत्वमा सर्वसम्मत 75 सदस्यीय पालिका कमिटी निर्माण भएको छ। कमिटिको उपाध्यक्षमा छेकु लामा, सचिवमा राजकुमार गोले, उपसचिवहरूमा गौरी बर्तौला र ओमकुमार मोक्तान चयन भएका छन्। नेकपा एमाले हेटौडा उपमहानगरपालिका कमिटिको प्रथम अधिवेशन समारोहको उद्घाटन एमाले नेता एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले गरेका हुन्। कार्यक्रममा बोल्दै एमाले नेता एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले एमालेका कुनै पनि कार्यकर्ताहरू कमिटीविहीन हुनु नपर्ने व्यवस्था अधिवेशनले गरेको बताएका छन्।
कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमालेका कुनै पनि कार्यकर्ताहरू कमिटीविहीन हुनु पर्दैन। त्यो व्यवस्था विधान अधिवेशनले गरेको छ। म कसरी भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले पार्टी केन्द्रदेखि वडा तहसम्म अधिवेशन आयोजना गर्ने प्रणाली स्थापित गरेका छौँ। टोलमा पनि हामी अधिवेशन गर्छौँ। अधिवेशन गर्दाखेरि जो प्रतिनिधिहरू सामेल हुनुहुन्छ उहाँहरू सम्बन्धित तहको अधिवेशन आयोजना गर्ने अवधिसम्मका लागि त्यो तहको प्रतिनिधि परिषदको सदस्य हुनुहुन्छ। जस्तै आज तपाईँहरू हेटौडा नगरको अधिवेशनमा जति पनि कमरेडहरू सामेल हुनुभएको छ, अब तपाईँहरू हेटौडा नगर परिषदको सदस्यका रूपमा तपाईँहरू निर्वाचित भइसक्नु भएको छ र तपाईँहरू 3 वर्षसम्मका लागि सबैको कमिटी सुनिश्चित भइसकेको छ। कोही पनि कमिटीबाट बाहिरिनु पर्दैन। त्यस अर्थमा चाहिँ यहाँ आउनुभएका कमरेडहरू कमिटीबाट बाहिरिने भन्ने प्रश्नै छैन। त्यसमाथि आयोजक बाहिरिने भन्ने कुरा त कल्पनै गर्न मिल्दैन, किनकि जति हुनुहुन्छ त्यति सबै नगर परिषदको सदस्यका रूपमा तपाईँहरूलाई पार्टी विधानले स्थापित गरिसकेका छ। तपाईँहरूको आफ्नो कमिटी छ।
नेकपा एमाले विरोधीहरूको कुनै प्रकारको विचार, उद्देश्य, गन्तव्य नभएको र एकमात्र उद्देश्य जसरी भए पनि एमालेलाई कमजोर पार्नु भएको पोखरेलको भनाइ छ। गठबन्धनको सरकारले एमालेलाई कमजोर पार्न नसकिने साथै अध्यादेश लिएर आएर एमालेलाई कमजोर पार्छु भन्ने योजना सफल नभएको र एमाले थप सशक्त र बलियो भएको दावी गरेका छन्।
उनीहरूको कुनै प्रकारको विचार छैन, कुनै प्रकारको उद्देश्य छैन, कुनै प्रकारको गन्तव्य छैन। एकमात्र उद्देश्य एमालेलाई कमजोर पार्ने, तर सक्नेवाला छैनन्। एमालेसँग यो तागत छ, यो सामर्थ्य छ। उनीहरू जतिसुकै गठबन्धन गरे पनि एमाले कमजोर पार्न सक्नेवाला छैनन्। उनीहरूले त ठानेका थिए, एउटा अध्यादेश ल्याएर अध्यादेशका बलमा एमालेलाई विभाजन गरेपछि एमाले कमजोर हुन्छ भन्ने ठानेका थिए। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एमालेलाई कमजोर पार्ने षड्यन्त्रको सामना गर्ने क्रममा एमालेका नेता कार्यकर्ताहरूले हिजोको एमाले भन्दा आजको एमालेलाई अझ सशक्त र बलियो बनाउन सफल भएका छौँ। एमाले कमजोर भएको छैन, अझ सुदृढ भएको छ, अझ बलियो भएको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। गठबन्धनको कुनै उद्देश्य छैन, कुनै लक्ष्य छैन, कुनै गन्तव्य छैन भने त्यसका पछाडि जनता लाग्छ भनेर कसले कल्पना गर्न सक्छ भन्नु त? सारा शक्ति हाम्रो पार्टीका विरुद्धमा खनिएका छन्, जनताले कुरा बुझ्दैन। किन खनिएका छन्? हामीले कुनै नराम्रो काम गरेर खनिया हो? होइन।
यिनीहरू किन डरायो भनेर भन्दाखेरि केपी कमरेडले संसदले सहयोग नगरेका कारणले, पार्टीले सहयोग नगरेका कारणले म जनतामा जान्छु भनेपछि डराएका कारणले विरोध गरे हो, यति होइन।
अहिलेको गठबन्धन जनतामा जान नसक्ने कायरहरूको गठबन्धन भएको आरोप पोखरेलले लगाएका छन्।
नेकपा एमालेको नेतृत्व जनतामा जान खोज्यो, जनतामा जाँदाखेरि आफ्नो शर्मनाक पराजय देखाए हुनाले गर्दाखेरि उनीहरू डरले गठबन्धन गरे हो, अरू केही पनि होइन। जसले डराएर गठबन्धन गर्छ उसले लडाइँ जित्छ। वास्तवमा भन्नुहुन्छ भने अहिलेको गठबन्धन भनेको जनतासँग जान नसक्ने कायरहरूको गठबन्धन हो। यसले जनताको विश्वास जित्छ, नेकपा एमालेलाई जित्छ, नेकपा एमालेलाई पराजित गर्छ। मैले एकजना नेताले भने सुने, अब नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्ने खालका अभिव्यक्ति भर्खर चुइटेर गएका नेताले भने सुने, दया लाग्छ। उहाँको पार्टीलाई त टर्च बाल्दा पनि भेटिँदैन, टर्च बालेर खोज्ने कुरै छोडिदिनु। किन बेकारमा टर्च बाल्नु पर्यो? जसको भविष्य नै छैन टर्च बाल्ने ऊर्जा किन खर्च गर्ने भन्नु त? त्यो त क्षय मात्रै हो। आज जो जो समाजवादी भएका छन्, कस्तो विचित्रको समाजवादी भन्नु त? काङ्ग्रेसको नेतृत्वमा समाजवादको यात्रा, बडा फोटो छापे देख्नुहुन्छ नि त, शेरबहादुर देउवाको नेतृत्वमा समाजवादको यात्रा।
यसैगरी मकवानपुर गढी गाउँपालिकाको अधिवेशनलाई एमाले नेता बागमती प्रदेशको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा बोल्दै बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले पार्टीलाई सुदृढ बनाउनका लागि सबैजना एकताबद्ध ढंगले अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टीबाट 2 जना गए पनि 200 जना थपिएको उनको भनाइ छ।
हामी कमजोर भयौँ कि भनेर हामी डराइरहेका थियौँ, तर आज ठिक उल्टो हामीले अब त्यो चिन्ता लिनु पर्दैन। जसरी तपाईहरूले मैले अघि भने एकताबद्ध ढङ्गले र पार्टीलाई सुदृढ बनाउनुपर्छ, एकताबद्ध पार्टी निर्माण गर्नुपर्छ भनेर जसरी तपाईँहरूको अगुवाईमा यहाँ काम गर्नुभयो, त्यसै गरी अहिले देशव्यापी रूपमा एउटा लहर आयो। त्यो लहर भनेको के भने अबको पार्टी, अब नेकपा एमालेको विकल्पमा कुनै पार्टी छैन। अब पार्टी छ नेपालमा र जनताका निमित्त केही काम गर्छ भने त्यो नेकपा एमाले मात्रै गर्छ भन्ने सन्देश देशव्यापी गइरहेको छ। त्यसैले अहिले पनि हजारौँ मान्छे, हामी एउटा दुईटा मान्छे गएकोमा चिन्ता गरिरहेका छौँ। नजानुहोस्, हामी सम्मान गर्छौँ, फर्किनुहोस् त्यो भन्छौँ, तर गएको अवस्थामा हामीभित्र प्रवेश गरेका यस्ता युवा पङ्क्तिहरू छन् कि हजारौँ हजारको सङ्ख्यामा मकवानपुर जिल्लामा मात्रै मैले 3500-3600 मान्छेलाई प्रवेश गराइसकेको छु मेरो आफ्नो हातले, मकवानपुर जिल्लामा मात्रै। अहिले पनि हामी देख्यौँ यहाँ पनि 50-60 जनाले मतलब नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। भनेपछि केही मान्छे जाने र आउने यो लोकतन्त्रमा हुँदो रहेछ, यसरी पनि बुझ्न जरुरी छ। सबै मान्छे, दुईजना मान्छे अघि बद्रीले भनिसक्नुभयो, दुईजना मान्छे गढीबाट जाँदाखेरि गढीमा पहिरो गयो, एमालेमा पहिरो गयो, अब एमाले सक्यो, एमाले केही छैन भनेर चाहिँ नि व्यापक रूपमा मिडियाले भने नारा लगाए मान्छेले दुईजनाको हकमा। तर हामी भन्छौँ दुईजना गएर 200 जना थपिएको छ, त्यसमा कुनै चिन्ता छैन। दुईजना गएर उहाँहरूको सट्टा 200 जना मान्छेहरू थपिनु भएको छ, थपिनुहुन्छ।
पार्टी फुटेको नभई पार्टीबाट केही मानिस अलग भएको पौडेलको भनाइ छ। नेकपा एमाले कमजोर नभएको र मुलुककै सबैभन्दा शक्तिशाली पार्टी भएको दावी गरेका छन्।
54 सालको चुनावमा 50% मान्छे सिङ्गो संसद र यो केन्द्रीय कमिटी जाँदाखेरि पनि हाम्रो पार्टीलाई कसैले गलाउन सकेन। उनीहरू शून्य सिट आउँछ भनेर हामीले जे भनिरहेका थियौँ र त्यही ढङ्गले 54 सालमा वामदेव कमरेडले पार्टी फुटाउँदाखेरि पनि हामी डराएनौँ र हाम्रो पार्टीले आफ्नो ठाउँ यथावत लियो। त्यसै गरी अहिले पनि हामी के भनिरहेका छौँ भने, हामीले डराउन पर्ने अवस्था छैन। पार्टी फुटेको छैन, पार्टीबाट केही व्यक्ति बाहिरिनु भएको छ, उहाँहरूले फुटाएर लानुभएको छ र त्यो अर्थमा अहिले पनि हामी कमजोर छैनौँ र नेकपा एमाले यो मुलुकको सबैभन्दा शक्तिशाली पार्टी हो भन्ने कुरालाई बुझ्नुपर्छ। र यो अवस्था कसरी सिर्जना भयो, यो अवस्थामा हामी कसरी पुग्यौँ भन्ने कुरालाई छोटै भन्न जरुरी छ। हामी सबै कन्फ्युजमा पनि हुन सक्छौँ।
पौडेलले पार्टी विभाजन गर्ने र पार्टीलाई यो अवस्थासम्म लिएर आउनका लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिले नभई माधव नेपालले पार्टी टुक्र्याउने, सरकार ढाल्ने काम गरेको आरोप लगाएका छन्।
पार्टी फुटायो कसले? केपी ओलीले पार्टी फुटायो भन्ने मान्छे पनि छन् यहाँ। केपी ओलीले पार्टी फुटायो, देशी विदेशी शक्तिले पार्टी फुटायो भन्ने पनि छन्, प्रचण्डले पार्टी फुटायो भन्ने पनि छन्, सबै भन्छन्, धेरै कुरा भन्छन्। तर यथार्थमा पार्टी फुटायो कसले त? पार्टी टुक्र्यायो कसले त? हामीलाई लाग्दैन कि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, प्रचण्ड अथवा कोही होइन, पार्टीलाई विग्रह गर्ने, विग्रहमा ल्याउने र पार्टी फुटाउने, पार्टीलाई यो अवस्थामा पुर्याउने तपाईँ हाम्रा सम्मानित हिजोसम्मका नेता माधव कुमार नेपाल। यदि माधव कुमार नेपालले पार्टी नफुटाउने भनेको भए यो कुनै हालतमा सम्भव, अरू कसैले फुटाएर फुट्छ? अरू कसैले फुटाएर पार्टी फुट्ने कुरा हो। आफ्नै पार्टीभित्र आफ्नो पार्टीको अध्यक्षलाई, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ गरेर अरू कुनै प्रतिक्रियावादी शक्तिहरूका बीचमा गएर सरकार बनाउन एउटा क्षुद्र स्वार्थको निम्ति दुई चारवटा मन्त्री पाउनको निमित्त जुन एउटा ठुलो जघन्य अपराध गर्नुभएको छ, यो अरूलाई दोष दिएर उम्किने ठाउँ छैन।
समृद्ध समाज र सुखी नेपाली राष्ट्रिय संकल्प भएको साथै समृद्ध देश र सुखी नेपाली बनाउनका लागि कार्यशैली विचार बदल्नु पर्ने पौडेलको भनाइ छ। मुलुकलाई परिवर्तन गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने अहिलेको महत्त्वपूर्ण कुरा भएको उनको दाबी छ।
3 वर्षको अवधिमा, 3 वर्षको कार्यकालमा जुन खालका विकासहरू भइरहेका छन् त्यो कसले गर्यो विकास भन्दा नेकपा एमाले गर्यो, नेकपा एमालेको नेतृत्वले गर्यो, नेकपा एमालेको सरकारले गर्यो। त्यो कुरा त हामी प्रश्न भन्न सक्छौँ नि। हामी हरेक मान्छेसँग आँखा जुधाएर कुरा गर्न सक्छौँ, किनभने हामीले सुशासनको दिने प्रयत्न गरेका छौँ, हामी पारदर्शी छौँ र हाम्रा हरेक काम कारवाहीहरूमा कहीँ कसैले खोट लाउने ठाउँ छैन। अनि केपी ओलीलाई अर्को भन्ने गर्छन्, सपना बाँडेर हिँड्छ भन्छन् नि मान्छे, सपना बाँडेर हुन्छ भन्छन्। म यहाँलाई पनि भनौँ, सपना जसले देख्न सक्दैन, जसले सपनै देख्दैन त्यसले विपनामा के काम गर्न सक्छ? सपना पनि देख्दैन भने विपनामा काम गर्न उसले सक्दैन। त्यसैले सपना देख्नुपर्छ मात्रै अनि काम हुन सक्छ। सपनै देख्न नसक्ने मान्छेले विपनामा ठुला काम र योजनाका बारेमा सोच्न सक्दैन। अहिलेको सरकार देख्नुभएको छ, अहिलेका सरकार के का लागि? मैले सपनाका कुरा गरिरहँदा मानौ तपाईँको यो गाउँपालिकाको नेतृत्व विदुरजीले गर्नुहुन्छ। विदुरजीले नेतृत्व गर्ने यो गाउँपालिकामा कुनै अवधारणा हामीले ल्याउन सकेनौँ भने, हामीले कुनै सपना देख्न सकेनौँ भने, यो बाटो बनाउनु पर्छ र जोड्न पर्छ भन्ने सपना देखेन भने कहिले बन्छ यो बाटो? कहिले पनि बन्दैन। हामीले जे गर्ने कुरा हो त्यो गर्ने कुरालाई हामीले चाहिने पहिले नै त्यसलाई आत्मसात गरेर यो यस्तो गर्न सकिन्छ, सम्भावना छ भन्ने कुरालाई पहिले सोच्न सकिएन भने अनि हामी कहीँ पनि पुग्न सक्दैनौँ। हाम्रा सङ्कल्प, हामीले के सङ्कल्प गरेका छौँ? हाम्रो समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय सङ्कल्प हो यो। तमाम देशलाई का नेपालीहरूको अनुहारमा खुसी ल्याउनुपर्छ, सुखी नेपाली हुनुपर्छ र समृद्ध नेपाल हुनुपर्छ। हामीले त्यो भनिरहेको अवस्था हो नि। हो, अब समृद्ध देश बनाउनको निमित्त के गर्नु पर्यो त? समृद्ध देश भनेर मात्र होइन, समृद्ध देश र सुखी नेपाली बनाउनको निमित्त तमाम हाम्रा कार्यशैलीहरू बदल्नुपर्छ, हाम्रा विचारहरूलाई बदल्नुपर्छ।
अहिले बनेको 5 दलीय गठबन्धन कुनै पनि टिक्न नसक्ने र टुक्रा टुक्रा भएर जाने पौडेलको दाबी छ। गठबन्धनले एमालेलाई हराउन नसक्ने र चुनाव लड्ने आँट नभएर 5 दलीय गठबन्धन बनेको पौडेलको भनाइ छ।
विघटन गरेर, संसद विघटन गरेर चुनावमा जाउँ भन्नुभयो। चुनावमा जाने कुरा अग्रगामी हो, प्रतिगामी होइन, प्रतिगमन होइन। त्यसलाई के भने त विरोधीहरूले प्रतिगमन भने। जनताका बिचमा गएर भोट मागेर एकदम ताजा जनादेश लिएर सरकारमा जाने कुरा कहीँ प्रतिगामी हुन्छ? कहीँ प्रतिगामी हुन्छ? त्यो त अग्रगामी कदम हो। जनताका बिचमा जाउँ, जनताबाट नयाँ जनमत लिएर नयाँ जनमतका आधारमा सरकार बनाऊ भन्ने कुरालाई प्रतिगामी भनेर तथा नाम भनियो। अदालतमा मुद्दाहरू चले, अदालतले स्वाभाविक रूपमा अदालतले निर्णय गर्यो, त्यसलाई पार्टीले मान्यो, स्वीकार गर्यो, होइन? तर पछिल्लो चरणमा के देखिरहेका छौँ त भने अहिलेको अदालतका गतिविधिहरू हामीले निहालेर जब हेरिरहेका छौँ, अहिलेको अदालतका गतिविधिहरू हेरिदिँदाखेरि त्यो परमादेश गर्दाखेरिको अवस्थामा बार्गेनिङ भएको रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो। अदालतले बार्गेनिङ गरेर मन्त्री साटेर राजदूत साटेर त्यो परमादेश दिएको रहेछ भन्ने कुरा त बिस्तारै बिस्तारै ओपन भइसकेको छ।
भनेपछि र यो ढङ्गको अहिलेको सेटिङ तपाईँहरू हेर्नुहोस्, एमालेका विरुद्धमा सबै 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 लागे एकातिर, यहाँसम्म कि जो आस्थाको केन्द्र अदालत जसलाई न्याय प्रदान गर्छ त्यो न्याय दिने अदालत पनि घुसमा लागेर साट्टा पट्टा गरेर होइन राजनीतिक दलहरूसँग बार्गेनिङ गरेर मन्त्री र सांसदहरू मागेर उनले फैसला सुनाउँछ भने अब कसको भर गर्ने, कसको विश्वास गर्ने? हामी त्यो चरणमा छौँ अहिले। त्यसैले पनि हामी सबै सबै एकातिर हुँदा पनि हामी बलियो छौँ भनेर किन पनि भनिरहेका छौँ भने सिङ्गो जनमत हाम्रो पक्षमा छ।
यसैगरी उद्घाटन समारोहमा बोल्दै नेकपा एमाले मकवानपुर जिल्ला कमिटिका अध्यक्ष बद्री लम्सालले एमाले विभाजन भए पश्चात नेकपा एमाले अझै सुदृढ र मजबुत एकताबद्ध नेकपा एमाले बनाउन कार्यकर्ताहरू सक्रिय भएको बताएका छन्।
नेकपा एमालेको झन्डालाई लिएर अगाडि बढ्ने क्रममा पनि हामीभित्र पनि विभाजनका रेखाहरू देखा परे। त्यो रेखाहरू हाम्रो कार्यकर्ताहरूको बीचमा होइन, जनताहरूको तहमा होइन, नेताहरूको तहमा बढी सङ्ख्यामा देखियो। त्यसलाई पनि अहिले हामी त्यो रेखालाई, त्यो कमीलाई, त्यो अप्ठ्यारोलाई, त्यो चुनौतीलाई हामीले फेरि पनि सामना गरेर अगाडि जाने भन्दा अर्को विकल्प हामीसँग छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई, त्यो कम्युनिस्ट आन्दोलन झन्डालाई माथि उठाउने कुरामा नेकपा एमालेलाई अगाडि बढाउने भन्दा नेपालको सन्दर्भमा अर्को विकल्प छैन। त्यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा हामीलाई लागेको थियो नेकपामा विभाजन आइसके पछाडि कम्युनिस्ट आन्दोलनमाथि केही धक्का लाग्नेछ, पछाडि पर्नेछ। मलाई लाग्छ देशी विदेशी शक्तिहरूले त अत्यन्त खुसी पनि मनाएका थिए, तर वास्तविकता त्यो देखिँदैन। आज विभाजन पछाडि पनि नेकपाको विभाजन मात्रै होइन, नेकपा एमालेमा देखेको विभाजन पछाडि पनि जुन प्रकारको अझ सुदृढ नेकपा एमाले बनाउने, अझ मजबुत नेकपा एमाले बनाउने, अझ एकताबद्ध नेकपा एमाले बनाउने, अझ जनताहरूको बीचमा व्यापक रूपमा विस्तार गर्ने नेकपा एमाले बनाउने अभियानमा अहिले झन् हाम्रो कार्यकर्ता साथीहरूको सक्रियता त्यति होइन। हामीले नेकपाको विभाजन पछाडि हाम्रो पार्टीबाट पलायन हुने प्रक्रिया चाहिँ अगाडि बढ्छ कि भन्ने हामीलाई डर लागिरहेको थियो, तर त्यो स्थिति छैन। तपाईँ अहिले हेर्नुहोस्, त्यो कुनै कुनै प्रचारवादी गरेको अवस्था होइन। यथार्थमा तपाईँले हेर्नुहोस्, अहिले पनि नेकपा एमालेमाथि प्रवेश गर्ने, आबद्धता जनाउने, अन्य कम्युनिस्ट पार्टीबाट नेकपा एमालेमा आबद्ध जनाउने अभियान हेर्नुहोस्। नेपाली काङ्ग्रेसबाट, राप्रपाबाट, अरू पार्टीहरूबाट पनि नेकपा एमालेमा प्रवेश गर्ने लहर अभियान जुन चलेको छ, यसले हामीलाई के लाग्छ भने नेता भन्दा पनि कार्यकर्ता, कार्यकर्ता भन्दा नि जनता अझ सचेत रहेछ र जिम्मेवार रहेछ।
देशव्यापी रूपमा पालिका र वडा तहको अधिवेशन सम्पन्न गर्ने साथै मङ्सिर 10 गतेदेखि 12 गतेसम्म एमालेको राष्ट्रिय महाधिवेशन हुने लम्सालको भनाइ छ। जिल्ला र प्रदेशको अधिवेशन सके पश्चात संगठन निर्माण अभियानलाई पूरा गर्ने साथै विचारधारामा काम गर्ने उनको भनाइ छ।
त्यो अभिभारा पुरा गर्ने गरी हामी यो कमिटी निर्माण गर्छौँ। अब हामी कमिटीको लागि होइन, कमिटी नेता बन्नको लागि होइन, कमिटी देखिनको लागि होइन, कमिटी अब गर्नको लागि हो, नेतृत्व गर्नको लागि हो। त्यस हुनाले त्यो अभिभारा पुरा गर्ने गरी आज हामी यहाँ बस्दैछौँ र मैले अहिले भनिसकेँ, अब हामी देशव्यापी रूपमा सङ्गठन निर्माणको अभियानलाई अब केही समय पछाडि पुरा गर्दैछौँ। मलाई लाग्दछ मकवानपुरको सन्दर्भमा पनि हामीले पार्टी विभाजन पछाडि नेकपा एमालेमा पनि जेठ 2 को प्रक्रियामा कसरी जाने, पार्टीभित्र विभाजन आइसकेको कुरालाई कसरी कम गराउने, क्षति पुर्याउने र अलमलमा र भ्रममा परेका कार्यकर्तालाई फेरि पार्टीभित्र कसरी पुनः पार्टीमा प्रवेश गराउने ल्याउने भन्ने अभियान पनि चलाउनुपर्छ भन्ने अभियानमा थियौँ। र हामीले भदौ 26 गते मकवानपुरको जिल्ला कमिटीको बैठकले पार्टीलाई एकीकृत रूपमा मकवानपुरको जिल्ला कमिटीलाई निर्माण गरेर गयो र हामीले एउटै निर्णयले 10वटै तहमा एकैपटक कहीँ पनि विवाद नआइकन हामीले पार्टीको एकता प्रक्रियाको रूपान्तरण गर्यौँ। र अहिले हामीले मैले भने 96वटा, 102वटामा 96वटा एकै दिन हामीले अधिवेशन गर्दाखेरि हामीले एउटा वडामा त्यो पनि सहमतिका साथ, दुवै पक्षको सहमतिका साथ एउटा वडाको एउटा अध्यक्ष निर्वाचन गर्नु पर्यो। त्योभन्दा बाहेक सबै ठाउँमा सहमतिका साथ चाहिँ कमिटी निर्माण गर्यौँ। सर्वसम्मत ढङ्गले हामीले कमिटी निर्माण गर्यौँ। र अहिले पनि हामी यो गाउँपालिका कमिटीहरू, नगरपालिका कमिटीहरू निर्माण गर्दाखेरि हाम्रो पार्टीको निर्देशन पनि छ। पार्टी अध्यक्षले हिजो केन्द्रीय कमिटीको बैठकमा निर्देशन पनि गर्नुभएको छ र हामीले यहाँहरूलाई पठाएको कार्यविधिमा पनि उल्लेख गरेका छौँ। अब प्यानल हुने छैन, अब गुट गरेर निर्वाचन गर्न पाइने छैन, हामीले प्रष्ट साथ कार्यविधिमा उल्लेख गरेका छौँ। र हामी अब अहिलेको हामी एउटा विशिष्ट स्थितिमा भएको हुनाले हामीले अहिले एउटा तत्काल हामीले फेरि कार्यकर्ताको बीचमा गएर, जनताको बीचमा गएर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने हुनाले अब हामी सर्वसम्मत नेतृत्व निर्माण गर्ने, सर्वसम्मत ढङ्गले नेतृत्व निर्माण गर्नुपर्छ भन्ने पार्टीको पनि निर्देशन छ र त्यो अभियानमा पनि हामी छौँ।
मुलुकको सबैभन्दा ठूलो पार्टी नै नेकपा एमाले भएको र अहिले बनेको 5 दलीय गठबन्धन एक्ला एक्लै एमालेसँग लड्ने आँट नभएर 5 दलीय गठबन्धन बनाएको उनको भनाइ छ। मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा उत्साहपूर्ण ढङ्गले पार्टीको 10औं महाधिवेशन सम्पन्न गर्ने लम्सालले बताएका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।